हेलो एभ्रिवान, the नवीन सोको एउटा अर्को एपिसोडमा स्वागत गर्दछु। हामीले योभन्दा पहिला चियासँग रिलेटेड एउटा कन्टेन्ट बनाएका थियौँ, एउटा भिडियो बनाएका थियौँ, जहाँ डिफ्रेन्ट चिया पसलको ओनरहरूसँग बसेर कुराकानी गरेका थियौँ। त्यो भिडियो धेरैजनाले मन पराइदिनु भयो र त्यहाँ विभिन्न खालका जिज्ञासाहरू राख्नुभएको थियो। चिया पसल सुरुवात गर्न हामीलाई पनि रहर छ, तर कस्तो दुध युज गर्ने, कस्तो चियापत्ती युज गर्ने, के के कुराहरू गर्दाखेरि चाहिँ हामी सेक्योर हुन सक्छौँ भन्ने खालको कुराकानी गर्नुभएको थियो। त्यसै कारणले गर्दा आज स्पेसल एपिसोड हामी चियासँगै आधारित भएर कुराकानी गर्न जाँदैछौँ र यो एपिसोडमा हामीसँग हुनुहुन्छ चिया सङ्गतको ओनर निर्मल कार्कीजी। निर्मलजी, तपाईँलाई स्वागत छ।
धन्यवाद।
तपाईँसँग हामीले अगाडि पनि एउटा पोडकास्ट गरिसकेका छौँ, तर आज हामी चियासँग आधारित भएर कुराकानी गर्नेछौँ, किनकि तपाईँले लगभग 8-9 महिनादेखि चिया पसल सञ्चालन गरिराख्नु भएको छ र यो प्रफिटेबल पनि बनाइराख्नु भएको छ।
हजुर,
मैले देखि पनि राखेको छु त्यो कुरा। स्टार्टिङको कन्फिडेन्स र अहिलेको कन्फिडेन्स अलिकति बेग्लै भइसकेको छ। त्यसैले गर्दाखेरि चाहिँ आजको एपिसोडमा चाहिँ अब तपाईँले धेरैजना युथहरूले अथवा जो पनि व्यक्तिले चिया पसल अथवा क्याफे खोल्ने रहर गर्नुहुन्छ क्या, जानिएर देखेर अथवा अन्जानमा पनि मान्छे लय लय पनि गर्ने कोसिस गर्नुहुन्छ, तर कतिपय ठाउँहरूमा सधैँ सबैजनाले सफलता पाउँछन् भन्ने छैन। त्यसैले अब के गर्दाखेरि चाहिँ एउटा चिया पसललाई हामीले सक्सेसफुल्ली रन गर्न सक्छौँ भन्ने कुरामा तपाईँले चाहिँ एउटा गाइडेन्सको रूपमा चाहिँ उहाँलाई केही टिप्स दिनुपर्ने हुन्छ। पहिला सुरुमा इन्भेस्टमेन्टको कुरा आउँछ। एउटा सामान्य चिया क्याफे पसल अथवा चिया पसल सञ्चालन गर्नका लागि कति इन्भेस्ट गर्न चाहिँ बुद्धिमानी हो जस्तो लाग्छ तपाईँलाई?
अब यसमा यस्तो छ, अब हजुर कुन तरिकाले जानुहुन्छ त्यसमा फरक पर्छ। अब तपाईँ कति एरिया कभर गर्न चाहनुहुन्छ, अब तपाईँलाई होइन म अफोर्डेबल प्राइसमै गर्न खोज्छु भन्ने हुन्छ भने 3-4 लाखमा पनि मान्छेले सुरु गरेका छन्, एउटा सटर लिएर पनि गरेका छन्, दुईवटा सटर लिएर गरेका छन् होइन।
हो,
कतिले चाहिँ म अलि राम्रै लगानी गरेर बरु अलि स्टेबल हुने तरिकाले नै गर्छु भन्ने तरिकाले नै गरेका छन्। कसैले 50-60 लाख पनि लगाएका छन्, कसैले 15-20 लाखमा पनि बनाएका छन्। हाम्रो चाहिँ यो अप्रोक्सिमेटली लगभग 35-36 लाख लागेको छ।
एभरेजमा एउटा ठिक्कको ठाउँ बनाएर सुरुवात गर्नु पर्यो भने।
हजुर, त्यो आफ्नो यो चाहिँ कस्तो हुन्छ, हामीले चाहिँ यहाँनिर बेसदेखि कन्स्ट्रक्ट गर्नु पऱ्यो। अब काहीँ सटर लिनु पऱ्यो भने त कन्स्ट्रक्ट गर्नु पऱ्यो नि, डेकोरेसन मात्रै पऱ्यो भने त्यहाँ चाहिँ कम लाग्छ क्या। अब हाम्रो चाहिँ यहाँनिर चाहिँ के भने यो तलदेखि सबै फाउन्डेसनै बनाउनु पऱ्यो, त्यही भएर हाम्रो अलिकति इन्भेस्टमेन्ट बढी लाग्यो।
त्यसो हो भने यदि तपाईँसँग ठुलो इन्भेस्टमेन्ट छ भनेदेखि तपाईँले ओपन स्पेस लिएर गर्न सक्नुहुन्छ।
हजुर
यदि तपाईँसँग ठुलो इन्भेस्टमेन्ट छैन तर गर्ने हुटुटी छ भनेदेखि सामान्य सटरहरूबाट पनि सुरुवात गर्न सक्नुहुन्छ।
हजुर, धेरैले सटरहरूबाटै गर्छ, जस्तै दाई भाइको चिया पसल एउटा सानो ठेलाबाटै त सुरु भएको भन्नाले अब कोही मान्छे चाहिँ कस्तो हुन्छ भने एकैचोटि ड्याममा हाल्छु, आयो ड्याममा आउँछ, गयो ड्याममा जान्छु, उनीहरूले पैसाको टेन्सन होइन।
हो।
कोही मान्छे चाहिँ होइन म बेस बनाउँदै जान्छु भन्ने तरिकाले हुन्छ। एउटा ब्रान्ड बन्नलाई मलाई पनि जहाँसम्म लाग्छ पहिला सानो लेभलदेखि नै आएर अनि चाहिँ बन्ने हो। अब हामीले एक्जाम्पल पनि डोयरहरूको, लुई भिटनहरूको पनि त एउटा सानो स्टोरबाट नै त आयो होइन।
हो।
हामीले पढिरहेको कुरा, देखिरहेको कुरा, त्यही भएर कतिले चाहिँ सटर लिएर पनि गरेका छन्। अब हाम्रो चाहिँ कस्तो भयो भने यो हामीले यहाँनिर नजिकै पनि भयो, ओपन स्पेस पनि पाइरहेको थियौँ, अफोर्डेबल प्राइसमै थियो। अनि हाम्रो प्लानिङ चाहिँ चिया पसल प्लस रेस्टुरेन्ट पनि सञ्चालन गर्नेमा थियो, त्यही भएर अनि यो लिनै पर्ने भएर अनि हामीले त्यसो नभए हाम्रो पनि प्लान त सानो सटर लिएर गर्नु थियो।
ठाउँ पाएको बेलामा चाहिँ ट्याक्क तपाईँले लोकेसनले कतिको रोल प्ले गर्दो रहेछ?
हजुर, लोकेसनले चाहिँ एकदम रोल प्ले गर्दो रहेछ। यो चाहिँ कस्तो भने हामीले चाहिँ के सोचेको थियौँ भने फेरि यो ठ्याक्क ठाउँ अनुसारको परिवेश हुँदो रहेछ। मैले फेरि कति देखेको छु, बसन्तपुरमा हेर्नु गल्ली गल्लीमै चलेका छन्, पाटनतिर हेर्नु गल्ली गल्लीमै चलेका छन्, भक्तपुरमा हेर्नु गल्ली गल्ली नै चलेका छन् क्या।
हो, चलेका छन्। हो, चलेका छन्।
अब हामी गुगल म्यापमा हेरेका हुन्छ त्यो बाटै सकिन्छ, त्यसको पछाडिपट्टि हुँदो रहेछ, त्यही पनि भेटे।
अहिले हाम्रो अनामनगरको वरिपरि हेर्नुहुन्छ नि, त्यो खोलाको साइडभरि क्याफे नै क्याफे, शङ्खमूलको एरिया खोलाभरि छ।
हजुर
पहिला त्यो गनाउँथ्यो त्यो खोला।
हजुर, होइन कस्तो भने ठाउँ अनुसार हुँदो रहेछ। अब हाम्रो चाहिँ यहाँ कस्तो भने हाम्रो रेसिडेन्सी एरिया भयो, एक कित्ताभित्र पनि छ रोडबाट, हामीलाई अलिकति फरक चाहिँ परेको छ। तर अब अरू ठाउँमा हेर्ने भने फेरि यत्तिको भित्रमा फेरि फरक परेको छैन क्या।
मैले देखेको धेरै ठाउँमा कति राम्रो लोकेसनमा चिटिक्क बनाएर डेकोरेसन गर्नु पनि भएको हुन्छ, तर पनि कस्टमर्सको फ्लो हुँदैन।
हजुर, अब यो कस्टमर सेटिस्फ्याक्सन भन्ने कुरा चाहिँ हुन्छ क्या, तपाईँले आफ्नो युनिक टेस्ट दिन सक्नु पऱ्यो र कन्सिस्टेन्सी हुनु पऱ्यो क्या सर्भिसमा। अब कोही मान्छे चिया खानलाई 45 मिनट घन्टा त वेट गरेर बस्दैन नि त, हो तपाईँको पनि त्यति फुर्सद छैन होला, म होइन इभन हामी गयौँ भने पनि हाम्रो फुर्सद छैन त।
बस्दैन, छैन छैन।
अब कति चाँडो तपाईँले दिन सक्नुहुन्छ, कति कन्सिस्टेन्ट हुनुहुन्छ हजुर होइन, अनि तपाईँको टेस्ट कतिको छ भन्ने कुरा नि हो क्या।
अब चिया पसलेहरूको लागि एउटा मेजर च्यालेन्ज भनेको चाहिँ मार्केटमा त जति पनि चियापत्तीहरू पाइन्छन् नि त होइन, तर त्यो एकदमै राम्रो टेस्ट भएको, राम्रो टेस्ट दिन सक्ने चियापत्ती चाहिँ कसरी हामीले चाहिँ छान्न सक्छौँ?
हजुर, यो चियापत्तीको लागि चाहिँ मैले मेरो ड्याडलाई पनि thank गर्नुपर्छ होइन, उहाँले मलाई रिकमेन्ड गर्नुभयो। यो चाहिँ हाम्रो कस्तो छ भने हामीले म्यानुफ्याक्चर त देखाएको छैनौँ, तर हामीलाई बेच्ने मान्छेले भनेअनुसार इलामबाट लिएर आएको खुल्ला चियापत्ती हो।
हो,
खुल्ला चियापत्ती कुनै ब्रान्डको होइन, यो कस्तो भने लोकल प्रोडक्ट हो क्या।
कुनै ब्रान्डको होइन।
जस्तै हामीले अब पाउरोटीहरू पनि त लोकल प्रोडक्ट देख्छौँ नि त तराईतिर गयौँ भने, त्यस्तो बन्ने प्याक गर्ने पठाइदिने। यो चाहिँ कस्तो छ भने हामीले यो यहाँको कस्टमरहरूलाई नि अनि फिडब्याक ल्याएको थियौँ त्यहाँबाट नि, भन्नाले कस्तो भने पहिलो पहिलो स्टार्टिङमा चाहिँ चियापत्तीले पनि म्याटर गर्दो रहेछ नि त। हामीले दुईवटा तिनवटा ब्रान्ड युज गऱ्यौँ क्या टेस्टिङको लागि मात्र, बेच्न चाहिँ हामीले युजै गरेनौँ। अनि त्यसपछि चियापत्ती हाम्रो जुन खुल्लामा चाहिँ जुन स्मेल आयो नि, जुन चियापत्ती त खासमा यो रङको लागि मात्रै युज गरिँदैन नि त, स्मेलको लागि पनि त युज गरिँदैन नि त।
हो हो।
अनि उहाँहरूले भन्नुभयो म पनि घरमा लान्छु, मलाई पनि भनिदिनु कता ल्याएको। अब हामीले त नजिकको मान्छेबाटै लिएर आएको होइन, खुलाउन मिलेन, नजिकै मान्छे, हाम्रो नजिकै मान्छेबाट लिएर आएको। अनि उहाँसँग अब हामी आफै पर्सनली कनेक्ट भएर उहाँले हामीलाई पठाइदिनुहुन्छ, हामीले त्यो भएन। अनि के अरे यो चाहिँ कस्तो छ भने स्मेल राम्रो आउने भएर उहाँहरूले पनि घरको लागि मगाउनु भएको थियो। भनेपछि मैले चाहिँ आजसम्म देखेँ धेरैले मार्केटिङ गर्दा चाहिँ हाम्रो मसलेदार होइन, यो जस्तै टोक्लामा हामीले प्लेन टोक्ला पनि त खान्छौँ नि, अब यो ब्रान्ड हो एउटा होइन, उनीहरूले क्वालिटी बेच्छ होइन, टोक्ला राम्रै छ, तर प्लेन टोक्ला चाहिँ I prefer होइन, त्यो मसलेदार यो यताउता भन्दा पनि होइन प्लेन टोक्ला। त्यसपछि मसला त आफ्नो रेसिपी अनुसार त बनाउनुहोस्।
आफूले चेन्ज गर्न पाइयो होइन।
हजुर, मसला त अब धेरैले धेरै कुरा युज गरेर बनाउँछन् होइन।
हो
अब जस्तै डली भाइको चियामा घाँस घुस त के हाल्छ नि, त्यो काटेरै हाल्छ नि, देखिहाल्छ नि हामीले, अब उसको रेसिपी हो, त्यो उसको चलिरहेको छ, उसले गर्छ।
अनि दुधहरू चाहिँ कस्तो खालको दुध युज हुन्छ? डाइरेक्ट डेरीबाट ल्याउनुहुन्छ या प्याकेट दुधहरू युज गर्दा बेटर हुन्छ?
दुधको लागि चाहिँ यस्तो छ, मैले चाहिँ डेरीबाट लिएर आएर बनाउनु खोजेँ। अनि अब चिया भने त अब म्याक्सिमम् अहिले हाम्रोमा आउने भनेको जेनजी र यङ जेनेरेसन।
हो।
हामी जस्तो जेनेरेसन, तपाईँ हामी जस्तो या हामीभन्दा अलिक बुढो मान्छेलाई कस्तो मनपर्छ नि, डेरीबाट लिएर आएको तर हल्का पिँधमा डढाएको स्मेल ल्याउने, म आफै त्यो खाले प्रिफर गर्छु। तर हामीले त्यस्तो बेच्दाखेरि पहिलो पहिलो चोटिमा उहाँहरूलाई तितो लाग्यो भनेपछि उहाँले प्रिफर गर्नु भएन।
हो,
त्यसपछि हामीले के गर्यौँ भने ओके, जुन हाम्रो ट्रेन्डमा हामीलाई मनपर्छ सबैलाई मनपर्छ भन्ने त छैन नि त।
छैन
सो हामीले चाहिँ सफलको दुध त्यसपछि युज गर्न थाल्यौँ, सफल कम्पनीको दुध युज गर्न थाल्यो अनि डढाउन छोड्यो प्याकेटवाला दुध।
प्याकेट। 1 लिटर दुधबाट तपाईँले कति कप चिया बनाउनुहुन्छ? एस्टिमेसन त्यस्तो केही छ, रफ क्यालकुलेसन?
हाम्रो चाहिँ यस्तो छ, हाम्रो चाहिँ 3.5को रेसियो आउँछ, एक्ज्याक्ट चाहिँ म भन्न सक्दिनँ होइन, 3.5को अन एन एभरेज रेसियोमै आउँछ। त्योभन्दा माथि चाहिँ हामी किन नगएको भने त्यो लास्टै पातलो हुन्छ।
अनि त्यो अर्को मेजर क्वेसन के हो त भन्दाखेरि एक कप चिया बेच्दै गर्दाखेरि मार्जिन चाहिँ कति बस्छ भन्ने कुरा हो कि होइन। मान्छे चिया पसल चिया मात्रै बेचेर कति पैसा कमाउँछन् भन्दा पनि पहिला सुरुमा त यो एक कप चिया, लगभग मैले तपाईँले मिल्क टी राख्नु भएको छ, यो एक कप मिल्क टी तपाईँले बनाएर सेल गर्दै गर्दाखेरि तपाईँलाई मार्जिन कति बस्छ
हजुर, यस्तो छ, तपाईँले चिया कति बेच्नुहुन्छ फरक पर्छ।
तपाईँको यतिको लगभग यो ग्लासको?
यसको कस्टिङ होइन, कस्टिङ निकाल्ने पनि तरिका हुन्छ होइन। अब तपाईँले 5 स्टारमा जानु पऱ्यो भने यही चिया कतिमा बेच्छ? 500-600मा। किन भन्ने कुरा भने उनीहरूको बल्क सेलिङमा जाँदैन, लिमिटेड सेलिङ हुन्छ, त्यो अनुसारले कस्टिङ निकाल्छन्, त्यो अनुसारले कस्टिङ।
हो, अब उनीहरूको पार्टै डिफ्रेन्ट भयो।
हाम्रो के हुन्छ नि बल्क सेलिङ हुन्छ।
हो, उनीहरूको हो।
बल्क सेलिङमा के हुन्छ भने हामीले मिनिमम मार्जिन राख्छौँ। अब मैले एक्ज्याक्ट भन्न सक्दिनँ एक कप कति नै पर्छ रेसियो भनेर, तर मैले यहाँको होल टोटल रेस्टुरेन्टको मार्जिन राखेको भनेको 70-30मा छ। कस्टिङ 70 लाग्छ, 30। अब 30बाट मैले के के म्यानेज गर्नुपर्छ भने रेन्ट तिर्नु पऱ्यो, स्टाफको यो तिर्नु पऱ्यो होइन, स्यालेरी दिनु पऱ्यो, अनि बाँकी रह्यो सबै खर्च कटाएर अनि त्यसपछि
हजुरको यो एक कप मिल्क टी अहिले कतिमा बिकिराखेको छ यो?
यो 35।
35मा। भनेको मतलब यसबाट तपाईँले 15 रुपिस जति बचाउन सक्नुहुन्छ पर गिलास होइन?
हजुर, 70-30 नै हो, त्योभन्दा हामी माथि गएन। हेर्नु कतिले 4, 4.5, 5को रेसियो निकाल्छन्, हाम्रो निक्लिने भनेको 3.5 म्याक्सिमम् निक्लिहाल्यो नि 4।
भनेको मतलब त अलिकति दुध बढी युज भइराखेको छ तपाईँको हिसाब।
दुध यस्तो छ, हाम्रो युज भयो भन्दा पनि दुध पानी त युज गरिन्छ होइन, त्यो पानी नै हालिँदैन भनिँदैन, झुटो झुटो बोलेर बेच्नु नै छैन, युज गरिन्छ। तर के छ भने हाम्रो ग्यासमा खरिरहेको छ, त्यो आफै सुक्दै जान्छ क्या, पानी त इभापोरेट हुँदै जान्छ नि त, हालेको पानी इभापोरेट हुँदै जान्छ। अनि एउटा ठिक्क टेस्ट भइसकेर एउटा लिमिट भइसकेपछि हामीले त्यसलाई चाहिँ तताउने मात्रै काम गर्छौँ।
ठ्याक्कै अपोजिट कुरा भयो कि अस्ति योभन्दा पहिला मैले एउटा चिया पसलको ओनरसँग इन्टरभ्यू गर्दै गर्दाखेरि पनि उहाँले 30% चाहिँ कस्ट हुन्छ, 70% चाहिँ मार्जिन हुन्छ भन्नुभएको थियो। हजुरले चाहिँ 30% चाहिँ मार्जिन बस्छ अनि 70% चाहिँ कस्ट हुन्छ भन्नुभयो।
तपाईँ आफै हिसाब गर्नु न, 55 रुपियाँको दुध एक पोका है, हिसाब गर्नु, 55 रुपियाँको दुध होइन, लगभग 450 जतिको मेरो 1 केजीको पऱ्यो त्यो उयो के अरे चियापत्ती पर्छ, चिया मसला हो।
हो, पर्यो, चियापत्ती पर्यो।
अब उहाँले कुन तरिकाले भन्नुभयो I don't know. 1 KG सुकमेलको भाउ थाहा छ? 6000 रुपियाँ छ, 6000 रुपियाँ छ।
ए धेरै महँगो छ। हो,
मरिच 1 केजीको भाउ थाहा छ होइन? तपाईँको 1 केजी मसला आफैले यहाँ घर यहाँ ल्याएर बनाउनु पऱ्यो भने, 1 केजी मसला बनाउनु पऱ्यो भने 4500देखि 5000को रेन्जमा पर्छ है 1 केजी मसला।
पर्छ।
अनि तपाईँको चिनीको भाउ थाहा छ अहिले कति आकाश छुएको छ होइन?
छुयो छुयो। हो।
ग्यास हेर्नु है, बिजुली हेर्नु, स्टाफ खर्च हेर्नु, उहाँले कुन तरिकाले होला I don't know. तर भन्न खोजेको हाम्रो यहाँनिर दिनमा लगभग धेरै त युज हुँदैन, पोकाको दुध लगभग 60-70 पोका जान्छ, 70 पोका अन एन एभरेज जान्छ।
भनेपछि
अन एन एभरेज चाहिँ कहिले 80-90 गइरहेको हुन्छ, कहिले 60 होइन 70 गइरहेको हुन्छ।
भने अन एन्ड एभरेजमा तपाईँले 150देखि 200 कप चिया बेच्नुहुन्छ दिनमा।
दिनमा 200 कप बेचिरहेको हुन्छ कम्ती हो भने। अनि
भनेको मतलब चिया अहिले जति सामान्य देख्छौँ हामी त्यत्तिकै महँगो चाहिँ र मेटेरियल छ यसमा भनेपछि।
हजुर आफै हिसाब गर्नु न, 1 केजीको 6000 लगभग काजुकै भाउमा पर्छ। काजु अझै सस्तो होला बरु,
काजु सुकमेलभन्दा सस्तो छ।
अझै सस्तोमा पर्छ भनेपछि बुझ्नु न कति महँगो छ मेटेरियलहरू।
हो।
अनि यस्तो पनि हुन्छ, अब तपाईँले 1 केजी एक पोकामा रेसियो कति निकाल्नुहुन्छ भने नि त फरक पर्छ होला नि त। 5 कप निकाल्नु भयो भने त 2 कप त फाइदा भयो नि त, हामीबाटै फाइदा भयो होइन।
भयो। हो।
अब उहाँहरूले 70 निकाल्नुहुन्छ भने त रेसियो पनि त बढाउनुहुन्छ होला।
चिया मिठो हुने दुधले कि मसलाले?
मसला साथसाथै पकाउने तरिका र दुध। चिया कति तरिकाले पकाउँछ थाहा छ? कसैले चिनी अगाडि पकाएर पकाउँछ, कसैले पानी अगाडि पकाएर पकाउँछ, कसैले दुध अगाडि पकाएर पकाउँछ।
हो।
प्रोसिडियर त केही न केही छ। तपाईँलाई म एउटा लजिकल क्वेसन सोध्छु है त, तपाईँले नि त चिया पकाउनु भयो होला होइन त? सबैभन्दा पहिला तपाईँ यही लजिक भन्नु नि त, सबैभन्दा पहिला दुध हाल्नुहुन्छ, त्यसपछि चिनी हाल्नुहुन्छ, चियापत्ती हाल्नुहुन्छ या मसला हाल्नुहुन्छ?
हामी त नर्मल तरिकाले पकाउँछौँ, पानी तताउँछौँ, दुध हाल्छौँ, चियापत्ती हाल्यो निस्क्यो, दुध हाल्छौँ। हो हो हो।
ल भन्नु त। मान्छेले भन्छन् चियापत्ती हाल्नुपर्छ, चिनी हाल्नुपर्छ, चिनी हाल्नुपर्छ, चियापत्ती हाल्नुपर्छ, तर यसको लजिक चाहिँ के छ भने पहिला चियापत्ती युज गर्नुपर्छ। चिनीको पाकसँग दुध पाकिसकेपछि चियापत्तीले रङ छोड्दैन। यो तपाईँले घरमा एक्सपेरिमेन्ट गरे नि हुन्छ।
त्यसको रङ गाढा बनाउने हो भने पहिला चियापत्ती हाल्नु पर्यो।
जति हाल्यो भने नि त्यो हल्का सेतै सेतै देखिन्छ। पहिला चियापत्ती पाक्छ अनि त्यसपछि चिनी हाल्ने।
पाक्छ।
चिया पसल सबैले गर्ने यही हो, लजिक उनीहरूलाई थाहा छैन होला, अलग कुरो। यो चाहिँ मलाई सानोमै अङ्कलले सिकाउनु भएको कुरा अनि मैले एक्सपेरिमेन्ट पनि गरेको कुरा हो क्या।
Good good.
घरमा एक पोका दुध लिएर आएर बनाएको, पहिला चिनी हालियो अनि चियापत्तीको आधा डिब्बा सकिसक्यो, रङ सेतोकै सेतो, सेतोकै सेतो क्या, भनेपछि त छोड्दैन। अनि यो पकाउने तरिकाले पनि फरक पर्छ, कसरी पकाउनुहुन्छ अनि के के इन्ग्रिडियन्ट्सहरू युज गर्नुहुन्छ।
चिया पसललाई अलिकति प्रफिटेबल बनाउनका लागि क्रस सेलिङमा तपाईँले के के आइटमहरू मजाले सेल गर्न सकिन्छ?
चियालाई मात्रै डिपेन्ड गरेर त हुँदैन होइन, चिया साथसाथै अरू पनि साइमल्टेनियसली लग्नु सक्नुभयो भने, जस्तै गर्मीमा चिसो आइटम, मकटेल आइटमहरू, अनि जाडोमा अझै तातोको रेसिपीहरू, जस्तै चिया मात्रै त तातो बन्दैन होला नि त, हट बेभरेज त अरू पनि हुन्छ नि त, कफीकै धेरै डिफ्रेन्ट भेराइटिज हुन्छ, हामी आफैलाई थाहा छ। मेसिन चाहिन्छ भन्ने नि ग्यारेन्टी छैन हेर्नु होइन।
हो।
त्यो बाहेक पनि अरू लेमनकै धेरै डिफ्रेन्ट भेराइटिजहरू हुन्छ, त्यो आफै इन्ट्रोड्युस गर्ने हो। हेर्नु मकटेल कहिले पनि जे भयो त्यही बन्नुपर्छ भन्ने छैन, हट बेभरेजहरू जे भयो भनेको चाहिँ त्यही बन्नुपर्छ भन्ने छैन, यो एक्सपेरिमेन्टमा बन्ने कुरा हो। यो आफै बरिस्टालाई पनि सोधे हुन्छ, मकटेल आफैले नेम दिने हो, आफ्नो ट्यालेन्ट आफैले देखाउने हो। अब यो चाहिँ तपाईँले सेभेन डेज चाहिँ लग्न सक्नुपर्छ। चियामा मात्रै डिपेन्ड भएको त तपाईँले 6-7वटा स्टाफ रेन्ट होइन, अनि यो इन्भेस्टमेन्ट उठाउन सक्नुहुन्छ होला त।
ओके, अहिले त अब चिया र हुक्का परिपूरक जस्तो बनेका छन् होइन? अब यसरी हामीले ओपनली प्रमोट गर्न त नहुने हो, तर यसको मार्जिन कस्तो छ यो जुन हुक्काको बजार छ अहिले?
हजुर, हुक्कामा यसमा पनि हाम्रो फेरि मैले भन्दाखेरि अलिकति कन्ट्रोभर्सियल टाइपको हुनसक्छ होइन। तपाईँलाई मैले मेरो प्रोसिडियर पनि अगाडि भनिसकेको छु। हाम्रो हुक्का चाहिँ अरूभन्दा अलिक डिफ्रेन्ट छ, तपाईँले पनि चाखिसक्नु भएको छ होइन, I guess you know it होइन। अब भन्नु खोजेको के हो भने यो रसियन क्लाउड हेड भन्छ होइन, रसियन हेड क्लाउड हेड भन्छ, मान्छेले डिफ्रेन्टली रसियन भनेर पनि बुझ्छन्, क्लाउड हेड भनेर बुझ्छन्। अब म दुबई बसेको सबैलाई पहिला पोडकास्ट पनि भनिहालेँ, त्यहाँनिर चाहिँ माटोको चिलिममा बन्छ है। डिफ्रेन्ट त्यति मात्र फरक छ है हाम्रो प्रोसिडियर बनाउने प्रोसिडियरमा।
यहाँ सिसामा बन्छ।
यो के हो, सिलिकन हेडमा बन्यो, क्लाउड हेडमा बन्यो, त्यो माटोको चिलिममा बन्छ। अब बनाउने तरिका चाहिँ एउटै छ। हाम्रो लगभग 50 ग्रामको प्याकेट हुन्छ नि, 50 ग्रामको प्याकेट लगभग 80 to 90% use हुन्छ एउटा हेड बन्नलाई। अब तपाईँले आफै जोड्नुहोस्, एउटा सामान्य फ्लेभर मिन्ट फ्लेभर चाहियो भने हामीले अफजल युज गर्छौँ, 2260 रुपिस पर्छ एक प्याकेटलाई होइन। कोकोनट कोइल युज गर्नुहोस्, त्यो गर्दाखेरि एउटाको एभरेजमा आउँछ 350-60, 350-60, हामीले 460मा
कस्टिङ नै कति बेच्नुहुन्छ? ए भनेपछि त्यहाँ पनि एकदम ठुलो मार्जिन चाहिँ छैन।
छैन। अनि हुक्कै पर्छ एउटा 7-8 हजार त कहिले उठाइसक्नु यो हुक्काको पैसा भन्नु त, एक एउटा हुक्का बेचेर।
भनेपछि ओभरअलमा 15-20 लाख रुपियाँको इन्भेस्टमेन्ट गरेर मान्छेले राम्रोसँग गर्न सक्यो भने सन्तुष्टिजनक इन्कम चाहिँ जेनेरेट गर्न सक्छ।
अनि नेपालमा अहिलेको ट्रेन्ड चले अनुसार चाहिँ चलाउनु सक्छ। अब त्यो आफू पनि डेडिकेट भएर लाग्नु पऱ्यो। खोलेर राख्दैछु चल्छ भन्ने तरिकाले त भगवान्ले भाग्यमा छ भन्दैमा नि होइन, लडी लडी आउँदैन। भनाइ चाहिँ छ भाग्यमा भए लडी लडी आउँछ, तर लडी लडी आउँदैन, आफूले पनि त तान्नु पऱ्यो नि त त्यो कुरा, अनि पो आफूतिर आउँछ त।
आउँदैन। Okay, thank you so much for your time. जाँदा जाँदै अब स्पेसल्ली हाम्रो अडियन्सहरू जसले चाहिँ चिया पसलमा इन्ट्रेस्ट देखाउनुहुन्छ, गर्न खोजिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ के सजेसन दिन चाहनुहुन्छ?
म चाहिँ के सजेस्ट गर्छु भने लोकेसन म्याटर्स, टेस्ट म्याटर। सबैभन्दा पहिला आफ्नो युनिक टेस्ट घरमै ट्राई गर्नु, आफ्नो फ्यामिलीलाई चित्त बुझ्यो भने अभियसली तिम्रो हजुरहरूको ड्याडी मम्मी, तिम्रो तपाईँको ड्याडी मम्मीले जे खानुहुन्छ, मेरो बाबा मैले मेरो बाबा मम्मीले त्यही खाने त हो।
हो। हो।
हामी एउटै लोकालिटीको मान्छे हो, हामी एउटै कल्चरको मान्छे हो होइन। नेपालमा कल्चरल डाइभर्सिटी भए तापनि हामीले एउटै कल्चर फलो गर्छौँ होइन।
हो।
भनिसकेपछि हामी एउटै कुरा खाने गर्छौँ क्या, कल्चरमा नि खानेकुरा नि एउटै हो क्या। सबैलाई मोमो मिठो नलाग्ने कोही पनि छैन यहाँनिर, भात नखाने कोही पनि छैन नेपालमा।
हो।
भनेपछि हामीले एउटै खान्छौँ। पहिला घरमा टेस्ट गर्नुहोस्, त्यो टेस्ट अनि कमर्सियलाइज गर्नुहोस्। सबैले गर्ने त्यही हो कि पहिला एउटा टेस्ट फाइनलाइज गर्छ। यो चिया पसलमा मात्रै होइन, फुडको कुरामा होइन, फुड एन्ड बेभरेजको कुरामा मान्छेले एउटा टेस्ट फाइनलाइज गर्छ, ओके यो टेस्ट चाहिँ मलाई मन पऱ्यो है भनेर पहिला अरूलाई पहिला चखाउँछन् नजिकको मान्छेलाई, त्यसपछि कमर्सियलाइज गर्छ। इभन कम्पनीले सुद्धा के गर्छ भने पहिला यो मान्छेलाई टेस्ट गराउँछ, सर्वे गराउँछ।
सर्वे गर्छ, टेस्ट गराउँछ, हो।
मैले एकचोटि यही अगाडिको सुपर मार्केटमा कोनको दुध हालेको त फ्री टेस्टिङ हुन्छ नि, उनीहरूले पनि त्यो टेस्ट हजुर क्या, त्यो पहिला आफ्नो टेस्ट कन्फर्म गर्नुहोस् अनि त्यसपछि कमर्सियलाइज गर्नुहोस् भन्छु म चाहिँ।
फ्री टेस्टिङ भनेर आइरहेको हुन्छ होइन, नुडल्सको पनि आइरहेको हुन्छ बेला बेला भाटभटेनी अगाडि है। Okay, thank you so much, nice meeting you.
हस् त, धन्यवाद।